हामी नुन किन्न नसक्ने अवस्थामा रहेका नेपालीहरूको लागि सुनको यो हर्ष उल्लास के को लागि?
सुनको बारेमा खासै चासो त होइन। अब कतिजनाले 4 दिन 5 दिन अगाडि सुन किनेर ल्याएकाहरूले अहिले चाहिँ सुनको भाउ घटो भनेर रोइ कराई गर्नुभएको छ। केही समय डलर बढ्दा सुनको भाउ घट्ने अथवा घट्दा बढ्ने यो खालका कुराहरू हामीले देखेकै हो र सुनेकै पनि हो। अब एकैचोटि झ्याप्पै यसरी घट्दाखेरि मान्छे चकित परेका छन्। 2080 र तपाईँको 79 र 80मा सुनको भाउ बढ्ने बाढी त छँदै थियो। यसमा पनि मलाई लाग्छ यो केही समयको लागि घटेको हो, यो लामो समयसम्म घटिरहेर जान्छ भन्ने मैले पनि देखेको छैन। र मलाई कतिसम्म बढ्छ भनेर म अनुमान गर्न सक्दिनँ, होइन, अनुमान गर्न सक्दिनँ।
कतिसम्म बढ्छ होला बढ्दाखेरि त्यो अनुमान भविष्यवाणी त गर्न सक्नुहुन्छ, सुनको पनि त भविष्यवाणी गरिदिनुहोस् न।
यसलाई घटेर तलै लेभलमा आउँछ म देख्दिनँ, बढेरै जान्छ। त्यस्तो दुःख गर्न पर्दैन लाग्छ।
कति लाखसम्म चाहिँ बढ्छ
मलाई किन चासो, यहाँ मान्छेलाई खान ढिँडो पिठो खान सकेका छैनन् सुनको बारेमा जति, तर घट्छ भनेर तल परेर डिप्रेसनमा नजानुहोस्, म यो चाहिँ जानकारी दिन सक्छु। त्यति हो। मैले कतिसम्म जानु सुन पसले उता सोध्नु, अन्तर्राष्ट्रिय भाउ बजार बुझ्नु होइन, त्यो त मलाई के थाहा त्यतापट्टि।
यति बेला?
र म आफै पनि घाटामा पर्ने भएँ।
आवश्यक
मैले किनेको 1.50मा किनेको सुन चाहिँ अब घटेर 48मा आयो, म आफै पर्ने भएँ होइन, परि नै सकेँ।
कति तोला छ तपाईँसँग सुन?
यही त हो नि यो, तर जमानामा हो यो 9000 कति सय हुँदादेखि किनेको, अरू अरू यसो जोडजाम गरिहाल्यो।
यति हो।
अब के गर्ने जमानामा 9000
तपाईँ किन सुन लाउनुहुन्न?
सुन लाउँछु। म कलेज पढ्दादेखि लाउँथेँ, बच्चैदेखि मलाई सुन बुढी सुन बुढी नै भनेर जिस्काउँथे। म मनपर्छ मलाई सुन लाउँछु, तर महँगो सुन किनी किनी पैसा खर्च गरेर चाहिँ जोडजाम लाउनै पर्छ भन्ने त्यस्तो होइन। अब म अब यसो छ होइन, महल भएर महलले खान दिँदैन नि, महल भन्न साथ बिक्री पनि हुँदैन।
अब काठमाडौँमा यत्रो महल भएको व्यक्ति एउटा
सुन त भन्न साथ बिक्री हुन्थ्यो, सर्लक्कै हुन्थ्यो, अब घटेर गयो, यसका लागि अलिकति मान्छेलाई दुःखै छ। र यो
भनेपछि हिजो सुनबुढी भनेर चिनिने सबिता माता अहिले सुन बेचेर खाएको कारण अहिले कानमा पनि छैन, घाँटीमा पनि छैन।
सुन बेचेर खाएको छैन मैले, घाँटीमा छ, कानमा म लाउँदिनँ, अल्झाइराखेको हुनाले त्यसको मलाई केही बेचेर खानुपर्ने स्थिति पनि छैन। पुग्छ, नपुग्ने मान्छे होइन नि त।
होइन, कतै रविको विरोध गरेपछि चाहिँ आउने तपाईँको समर्थन अर्थात् हात हेराउन आउनेहरू चाहिँ त्यो के भन्छ, धर्मावलम्बी हो कि के भन्छ, उहाँहरू चाहिँ नआएको कारण अहिले अलिक गरिब भएको हो कि?
फ्यानहरू किन कसले भन्नु नआएको? दिनमा म 50 60 80 जना हेर्छु, फोनमा हेर्छु धेरै। अहिले बिचमा अलि जाडो भएर बस्न सकिँदैन, बिहान 2-3 जना हेरेँ, 2-3 जना अहिले मान्छे आउँदै हुनुहुन्छ, म टेलिफोनमै बढी हेर्छु।
दिनमा कतिजनाको हात हेर्नुहुन्छ?
अब कति हात होइन नि, तपाईँ एकजना आउनुभयो, तपाईँको परिवार 10-12 जना रहेछन् भने तिनका छोरा नाति कति 100 150 जना त एउटै मान्छे दुइटै मान्छेको हुन्छ, हिसाब गर्नुहोस् न 40-50 जनाको कति हेरिन्छ एउटा फ्यामिलीको भनेर।
ए भविष्यवाणी।
त्यो धेरै मिहिनेतको काम हो। मलाई टेलिफोनबाट चाहिँ सहजता मिल्छ, किनभने घाम तापेर बस्न पाइयो, आनन्दले यहाँ तल जस्तो चिसोमा आसनमा बस्न परेन, सरक्क यसो सिरानी यस्तोमा राखेर टक्कसितले बोल्न पाइयो, घाँटी निहुरिराख्नु परेन, धेरै कुरा छ नि, घाँटीको समस्या छ, ढाडको समस्या छ।
अनलाइनमा हेर्ने व्यवस्था कसरी मिलाउनु भएको छ? तपाईँको सेवा शुल्क के छ?
यो त अनलाइनको व्यवस्था त मेरो 22-23 वर्ष भयो त। स्काइपबाट हेरिन्थ्यो, त्यसपछि भाइबर, अहिले फेसबुक छ, अनलाइनबाट देशै पछि विभिन्न खालका फरक कुरा छन्, सक्नेले भेटी पठाउँछन्, नसक्नेले उहाँहरूको आफ्नो इच्छाले त्यही हो, बोल्न पर्यो, भन्नु पर्यो।
भन्न मिल्छ कति लिनुहुन्छ पारिश्रमिक एकजनाको भविष्यवाणी गरेको?
एकजनाको भन्ने हुँदैन भाइ, कसैले $100 पठाउँछ भने 50 60 80 जना 81 जना पनि हुन्छ, 37 40 जना पनि हुन्छ, परिवार हुन्छ नि त।
एउटा परिवारको
उहिलेका बाबुआमाले कति सन्तान जन्माउँछन्, उनका सन्तान कति छन्, त्यो हो नि त। अब कल सबैकै देखाउँछन्।
सबैको देखाउँछन्?
मेरो कामै यो डरलाग्दो काम छ क्या भाइ। त्यहाँ एकजना बराबर तपाईँले अहिले मलाई भर्खरै 500 राख्नु भने त म धनी भइहालेँ। तपाईँको घरमा 5 जना रहेछन् भने त पैसा धेरै हुने भयो नि त होइन। त्यस्तो चलन छैन मेरो। तपाईँले 100 रुपियाँ राखे, 100 रुपियाँ पनि पर्दैन हौ यहाँ आउनेलाई, 20-25 जनालाई ल हजारै रुपियाँ राख्यो भने कति रुपियाँ पर्यो परिवारको?
40 रुपियाँ पऱ्यो 25 जना, 25 40 रुपियाँ पऱ्यो 25 जना भने।
हजुर, अनि त्यो पनि 5 रुपियाँमा हेरेको छु कि मैले।
त्यत्रो ठुलो परिवार अहिलेसम्म तपाईँलाई आएर हात हेराएको कुनै रेकर्ड छ? तपाईँले भन्नुभएको छ 100-150 जना, 40-50 जना, त्यसरी कहिले हेरा?
किन रेकर्ड छैन? यहाँ आएर हेर्नुहोस् न तपाईँ, नाम एकजनाको लेख्छन् राम लिम्बू भनेर अथवा राम शर्मा भनेर, उसका परिवार हजुरबाको देखाउँछन्, हजुरबा हजुरआमा बाउआमा काका बाउ 4-5 जना सबैको रहर लाग्छ नि त, छोरी ज्वाइँ बहिनी ज्वाइँ उसका नाति नातिना भान्जा भान्जी सबैको। कम्तीमा पनि मैले अहिले परिवारको हेरेको अहिलेकै हकमा 54 जना 57 जना 41 जना 33 जना 25-26 जना त नर्मलै छ। त्यही 40-45 रुपियाँ मैले त अस्ति एउटा हिसाब गर्दै थिएँ, 2 रुपियाँ पनि परेको थियो, हाँसे यहाँ सबै देखाएर सुनाएँ, 5 रुपियाँ त नर्मली पर्ने भयो नि एउटा मान्छेको।
कसैले भविष्यवाणी गर्न सक्छ त्यसरी?
कसरी मिलाउनुहुन्छ? चिना छैन, केही छैन, मान्छेको फोटो देखाएकै भरमा अर्थात् अनुहार देखाएकै भरमा।
मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन। त्यो तपाईँसँग हिजो अस्ति 2 वर्ष अगाडि भेटेर तपाईँलाई के थाहा? 20, 22, 25, 28 वर्ष भयो, 30 वर्ष भयो, सबै जोड्ने हो भने त 7 वर्षको उमेरदेखि फिल गरे हो, मैले आफै हेर्न थालेँ हो। 9, 10, 11 वर्ष त्यतै खुरुखुरु हेर्नै थालेँ। अन्त
शक्ति छ कि सूत्र छ तपाईँसँग भविष्यवाणी हेर्ने?
शक्ति नै हो नि, अलौकिक कृपा, मलाई पढ्नै पर्दैन।
तपाईँ
ज्योतिषीले पढ्छ, ज्योतिषी कुरा मलाई पनि चिना हेर्न आउँछ, तर चिना मिलेको हुँदैन, चिना फेल खान्छ। चिना नमिल्दाखेरि ज्योतिषी फेल होइन, ज्योतिषी सबभन्दा ठुलो कुरा हो, तर मैले पढ्नु जरुरी छैन, बुझ्नुभयो नि। म टिप्स पनि दिन्छु, घरैमा भित्र छ जानकारी पनि दिन्छु। जस्तो मसँग आउने भूत वर्तमान भविष्य थाहा पायो, हिजोको आजको थाहा पायो, भोलिको त आफ्नै कर्मले गर्ने हो नि त। अहिले तपाईँले गरेको, रवि लामिछानेले गरेको कर्मले फल भोग्दै हो नि त। मैले राम्रो कर्म गरेको थिएँ, मैले तपाईँलाई ज्ञानगुणका कुरा दिँदैछु, मेरो फल राम्रै छ, मलाई सुख खुसी छु म। त्यही चिसोमा हेर्नुपर्छ, बिहान बिहानै उठेर नुहाइधुवाइ सबै मान्छे आउँछन् भन्नुपर्छ, अत्तालिनुपर्छ, बिहान बेलुकै नुहाइधुवाइ, त्यो कारणले गाह्रो हो। फेरि बेलुका 8 बजेदेखि उता 3 बजे रातिसम्म फोनमा बोल्नुपर्छ, त्यो गाह्रो हो। तर त्यसलाई सहन सक्नु पर्यो, कन्भिन्स गराउन मान्छेलाई सक्नु पर्यो।
3 बजेदेखि 9 बजीसम्म कोसँग बोल्नुहुन्छ?
म 9 बजेदेखि 3 बजे बिहान, 3:30 बजेतिर सुत्छु म बिहान।
रातभरि कोसँग बोल्नुहुन्छ?
अनि फोनमा हेर्ने काम होइन त मेरो भाइ। अहिले यहाँ तपाईँहरू आउँदै गर्दा हङकङबाट एकजना पुरानो भक्तले पैसा पठाउनु भएको छ, खातामा आयो, उहाँले भन्दै हुनुहुन्छ पालो अब हामी छौँ है 4-5वटा परिवार भनेपछि त म सकिनँ, ल हुन्छ ग्रुपमा गरिदिनुहोस्, तर म्युटेड बनाउने, म यताबाट सुनाउने सोध्ने, तपाईँहरू त्यताबाट खोल्दै सोध्दै ग्याङ हुन्छ नि त, दिमागलाई असर गर्छ, राम्रो काम त होइन। मेरा साथी इष्टमित्रबाट बोल्न नसकेर ब्लक गर्दैछन् मलाई, अब भ्याउने टाइमै छैन सबै।
तपाईँ आफ्नै भविष्यवाणी गर्नुभएको थियो प्रधानमन्त्री अर्थात् तपाईँ देशको मन्त्री हुँदै हुनुहुन्छ अरे कतै कुनै समयमा भनेर, कतै अरूलाई गाली गरेपछि मन्त्री भइछ भन्ने लै लैमा लागेर रवि लामिछानेलाई गाली गर्नु भएन?
त्यस्तोमा कुनै लैलैमा लाग्ने होइन। तपाईँले के बुझ्नु पर्यो भने तपाईँहरू सही सत्ता पत्रकार हो भने, पढे लेखेको छ भने, मैले पनि 62 सालमा पत्रकारिता अध्ययन गरेको छु, तर तपाईँहरूको जस्तो होइन। तपाईँले पढाएको छैन, मैले पढाएको हो, मैले अध्ययनै गरेको हो पत्रकारिता। त्यस कारणले तपाईँको लिड लाइन सोध्ने तरिका अलि भएन। युट्युब चल्न थाल्यो 2016देखि, सोध्न ए बोक्ता हुने रहेछ भनेर यो रवि लामिछाने आइसकेपछि सबैले बोकी हिँडे, मैले देखेकै छु, नदेखेको होइन। तपाईँले भन्नुभयो गाली होइन, उ त फोन उठाइदिउँ भाइ, यो गाली होइन, यो भनेको बाणी हो। आज बोलेको थिएँ 2.5-3 वर्ष अगाडि र त आज सत्य तथ्य भएर त मान्छेलाई विश्वास भएर त मान्छेहरू आउन थाले, आइरहेका छन्, पहिल्यैदेखि सुने वाह वाह गरिरहेछन्। तपाईँले त रविको कसरी यो त ठग, महाको ठग, यसलाई त मर्नुपर्ने भन्छन्, फोनै आउँछ हौ त्यस्तै। ल हेर्नु देख्नुभयो, सहकारी पीडितहरू आएछन्, यहाँ मान्छेहरू आइरहेका छन्। त्यस कारणले मैले भन्नु खोजेको के भने तपाईँलाई गाली होइन। अर्को कुरो भन्नुभयो मन्त्री रवि लामिछाने जस्तो जनतालाई उल्लु बनाउँदै अमेरिकामा ठग्दै नेपालमा ठगी गर्ने सहकारी ठगीलाई त मन्त्री दुईचोटि जनता झुकियाएर पटक पटक अनागरिक हुँदै विदेशी नागरिकता बोकेर जनतालाई उल्लु बनाउने त भयो भने म त देशभक्त हो नि त, मेरा फ्यान पनि करोडौँ छन् नि। खै त रविका 3 करोडको हिरो भनेको थियो त कहाँ गए? कसले गर्यो आन्दोलन? कहाँ कहाँ 3 करोड जनता पुग्यो? अनि रवि रवि नभन्नुहोस् न, जति बेरै नजोड्नुहोस्। म मन्त्री हुने अहिले पनि त होइन, 42 वर्ष पछाडिको कुरो गर्दैछु। हुन्छु म, मेरो चिनामा छ, मेरो योग परेको छ, कसैले केही भन्नै पर्दैन। आज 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 22 कुन मन्त्री होइन, म जुन मन्त्री हुन्छु थोरै समय हुन्छु, मेरो जोग परेको छ।
यो मन्त्री भन्दै गर्दा कुन मन्त्री हुन्छ भन्ने चाहिँ भन्न मिल्छ?
त्यस्तै चिनामा ज्योतिषीहरूले पनि त्यही नै भन्नुहुन्छ, चिना हेर्नेले पनि। अब मलाई विश्व भ्रमण गर्छेस् भनेको थियो, मैले पत्याइनँ, तपाईँ जस्तै कुरा गरेँ। कसरी विश्व भ्रमण? 14 वर्ष भयो विदेश जान थालेको, गएँ त म विश्वै भ्रमण गरेँ त, पुगेँ त, अझै फेरि जाँदैछु, मलाई राम्रै छ त। म अरूको पैसाले ऊ अरू जस्तो बोलाऊ, स्पोन्सर गरेर ल्याऊ त, टिकट काट, त्यो होइन, म आफ्नो कर्म गर्छु। अब फेरि जान खोजेको, यो औँठी बेचौँ भनेको थियो, घट्दै गयो, अब त नपुग्ने नै भयो टिकट। त्यही भएर टिकट जब सस्तो हुन्छ तब जान्छु, मलाई दुःख हुँदैन। म त्यहीँ हेर्छु, त्यहीँ हेरेर मेरो टिकट पैसा उठ्छ, जे हुन्छ गिफ्ट दिन्छन्, मलाई फरक पर्दैन। कसैले 5 रुपियाँ राखेन।
तपाईँ मन्त्री चाहिँ राजाको पालोमा हुने हो कि?
अब कसको पालामा मैले यस्तो हो, अगाडि नै मलाई नेताहरूले पनि यो भविष्यवाणी छोडेर स्पिच राम्रो छ, हाम्रो पार्टीमा आउनुहोस् भन्ने धेरै नेता हुनुहुन्थ्यो आजभन्दा 13-14 वर्ष अगाडि। मैले त्यहाँ गएको भए के फरक हुन्थ्यो? हामीभन्दा साना सांसद छैनन्, मन्त्री हुनलाई के आइतबार भयो? मैले त समाज बुझेको छु, विश्व बुझेको छु, देश विदेश घुमेको छु, मसँग धेरै कुराको अनुभव छ, बुझ्नु पनि। त्यस कारणले गर्दा राजाका पालामा कि के पालामा नभन्नुहोस् न, खिसीटेडी गर्ने कुरै होइन। राजा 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 फर्किँदै हुनुहुन्छ, राजा हो हो, यो अहिलेको उसमा छैन।
खिसी होइन, तपाईँले बालेन्द्र शाह राजाको पालोमा प्रधानमन्त्री हुन्छ भन्नुभएको हो नि, त्यही भएर तपाईँलाई पनि सोधेको प्रश्न।
यो व्यवस्थामा बालेन्द्र शाह प्रधानमन्त्री होइन, यो व्यवस्थामा मन्त्री हर्क साम्पाङ होइन। यो व्यवस्था नै डामाडोल भएर सकिसकेको अवस्थामा अर्को व्यवस्थामा, त्यो अर्को भनेको हिन्दू अधिराज्य सहित नेपालमा राजतन्त्र हुन्छ, अधिराज्य नेपाल पनि हुन्छ, राजतन्त्र पनि फर्किन्छ र यी दलहरू एक दुईवटा दल हुन्छन्, यी सानातिना झिना मझिना सबै उड्छन् जान्छन्, कोही माओवादीमा विलिन हुन्छन् भनिसके त यो तपाईहरुको यो रवि लामिछानेको पार्टी अब के भन्नु, अब व्यक्तिवादी पार्टी रहेछ, त्यसैले व्यक्ति हेर्दा सहकारी ठगीका चेकहरू धमाधम देखिए, होइन केही भन्ने मान्छे देख्नुभयो। अब कसलाई विश्वास गर्ने कसले कसलाई गर्ने बुझ्नुहोस्। कुनै पनि पार्टी दलको म जान्दिनँ, मलाई त्यो आइडिया भएन, मैले भोट आजसम्म हालेको पनि छैन, हाल्न पनि नपरोस्। मेरो विश्वास यो हो, देशमा स्वच्छ सफा मन देशभक्त नागरिक चाहिएको छ। त्यस्ता नागरिकहरू अहिलेसम्म राजनीतिमा आएकै छैनन्, केही केही राजनीतिज्ञ पनि होलान्। त्यतिखेरै त्यो हुनबाट मैले बचाएको र रविको त्यो सुशील अर्याल भन्ने पत्रकारलाई मैले सुनाएको पनि थिएँ, यिनीहरू मर्दैछन् होइन, हेर्नुहोस् है, होइ खै गर्नुहोस् भनेकै हो।
आखिर
र यस्ता केस धेरै छन्, जस्तो अब सबिता आचार्य आत्मबल कमजोर भएको सबिता आचार्य भएको भए, मनोबल कमजोर भएको सबिता आचार्य भएको भए, सबिता आचार्य पब्लिसिटी अथवा पब्लिक फिगर नभएको भए, एउटा कुनै सबिता आचार्य भविष्यवाणी गर्ने अर्को थियो भने ऊ पनि मर्ने थियो, किनभने उसको नामै लेखेर ऊ पनि मर्ने थियो, किनभने त्यो मान्छेले जनतालाई उल्लु बनाइरहेको अवस्था थियो र मैले जे भनेको थिएँ त्यही पुग्न सफल भएको छ। र यो मान्छेलाई जेल पर्ने योग थियो जसरी पनि मङ्सिरभन्दा अगाडि असोज कार्तिकभित्रै यो मान्छे जेल जानुपर्छ, मङ्सिरभन्दा अगाडि भन्ने कुरो बाणी तपाईँहरूसँग पनि थियो होला, मैले पहिल्यैदेखि बोल्दै थिएँ। त्यो एउटा कुरा भयो पुग्यो भनेर म यहाँ नाक बजाउन आएको पनि होइन, म भ्याइ नभई तपाईँलाई अन्तर्वार्ता दिँदैछु। अहिले एउटा कार्यक्रममा बोलाउनु भएको थियो, म त्यहाँ जान छोडेर अल्छी लागे जस्तो भयो, ठिकै छ जान्न है भने जस्तो भयो। एक दुईजना त्यहाँ होस्टेल बस्ने विद्यार्थी भाइहरू हेराउन आउने कुरा गर्दैछन्, तिनीहरूलाई टाइम दिन्छु भने फेरि तपाईँहरू बिहान 11 बजेको टाइम थियो, अलिकति उनै भयो र आइसक्यो, त्यही अफिसबाटै फोन आयो, यहाँ अब जानै पर्ने स्थिति पनि छ, फोन आयो अहिले। र तपाईँलाई यो दिँदै गर्दाखेरि म के भन्न चाहेको मैले भने, समाजमा एकदम गलत कुराको प्रचार भइरहेको छ, फेक मान्छेको प्रचार भइरहेको छ।
त्यो त तपाईँले नि गरिराख्नु भएको छ।
अब हेर्नु, मैले त सत्य तथ्य मान्छेलाई आवाज दिँदै, पोजिटिभ भाइब्रेसनका कुराहरू दिँदै, नेगेटिभ मर्नबाट मान्छेलाई मैले बचाइराखेको अवस्था छ। मेरो काम छुट्टै भयो, यहाँ त ठगीको कुरा छ, यहाँ त अपचलन अर्बौँ अर्बौँको अपचलन गरेका कुराहरू छन्, अर्बौँ अर्ब आफ्नो खातामा भित्र आएको करोडौँका केसहरू आए। अघि 90 करोडको कुरो गर्नुभयो नि तपाईँले, होइन? अघि 90 करोडको कुरो गर्नुभयो नि, होइन?
हो।
होइन त? हजुर,
अब तपाईँ आखिर किन अन्य पार्टीमा पनि छ तर राजसभाकै पछि चाहिँ किन परिराख्नु भएको छ?
अन्य पार्टीमा नि छ होइन। र रवि लामिछानेले उसको काम अनुसार अथवा नाम अनुसार, उसको जुन चर्चित एउटा फ्यान फलोवर्स अनुसार झुटको खेती गर्दै गर्दा उनले जति झुट अरू कसैले गरेको छैन, गर्न पनि सक्दैन।
भनेपछि पुरानो तीनवटा पार्टीले पनि गरेनन्, रविले जति झुट।
रविले जति झुटको खेती ती तीनटा पार्टी होइन, 10वटा पार्टी भए पनि गरेनन् र गरेका छैनन्।
तर
यति सजिलै लुटेका पनि छैनन्। लुट्ने पनि एउटा बाटो बनाउँदा होइन, ठेकापट्टा के के टेन्डरहरू पार्दा लुट्ने कुरो थियो है, गर्थे। यहाँ एकजना पूर्व मन्त्री आउनु भएको थियो जमानामा 2077 सालमा, उहाँले एकजनालाई फोन गर्नुभयो, मन्त्रीज्यू कति पर्सेन्ट भन्यो, ल ल ल यति पर्सेन्ट, हजुर फलाना यति पर्सेन्ट भन्नुभयो, त्यहीँ बुझी गएँ। अनि म लाटो त होइन, मन्त्रीज्यू कमिसनको कुरा हो कि क्या हो भने हाँस्दै त्यो कुरा पनि भाइरल भएको थियो नेपाल अनलाइन टिभीमा केमा मैले जमानामा दिएको थिएँ, त्यो एकदम भाइरल भएको थियो। मैले नबोलेको होइन, म यसको लागि पछि होइन, यसले गरो के त, गरो के त। जस्तै हर्क साम्पाङको नाम आइरहन्छ, जस्तै बालेन्द्र शाहको नाम आइरहन्छ, तर बालेन्द्र शाहको पनि नाम बढी भयो, स्ट्यान्ड नभए तापनि बढी पब्लिसिटीसँग एकदम सङ्गत नगरेको अथवा भेटघाट नगरेको भन्ने बुझिन्छ। उहाँको जम्मा वर्षको लगभग 25-26 अर्ब बजेट हुँदो रहेछ, त्यसमा उहाँले एक वर्षमा 14 भन्दा बढी चाहिँ अर्बको हिसाब निकालेको छ। त्यसमा भत्काउने र छोडिदिने, टुकुचा पनि छोडिदिने, त्यहाँ मान्छे मर्न सक्ने भयो, खतरा त्यहाँ भयो। बालेन्द्र रवि र उसमा फरक त धेरै हो, तर बालेन्द्रले जति गर्नु पर्थ्यो त्यति होइन। जस्तो 14 अर्ब जति खर्च भयो केमा भन्दा भत्काउने, अनि बिल्डिङहरू बनिसकेका ती पुराना राजाका राणाका पालामा बनेका बिल्डिङलाई भत्काउनु पर्ने जरुरी थिएन नि त। पुराना बिल्डिङहरू पुराना भवनहरूको छुट्टै थियो नि, काम चलाउ काम लाग्ने कुरो थियो नि त। र उहाँले गर्नु पर्थ्यो।
त्यसो भए बालेन्द्र शाहको भविष्यवाणी गरिदिनुहोस् न त।
जस्तै हर्क साम्पाङको कुरा गर्दा राईको छोरा एउटा, अर्को कुरो हर्क साम्पाङले वन जङ्गललाई होइन सुरक्षित वन्यजन्तुहरूलाई पनि खाओस् भनेर फलफुलहरू रोप्ने कुरा भयो, पानी ल्याउनु भयो, मिहिनेत धेरै आफै खटेर धेरै अन्य खर्च गरेको देखिँदैन होइन उहाँले।
र जस्तै गोपी हमालले पनि फोहोरहरूको बिक्री वितरण गरेर त्यहाँ अर्को धेरै संरचना गरेका छ, बिल्डिङहरू बनाएका कुराहरू छन्। बालेन्द्र शाहले राजधानीमा धेरै प्रगति गर्नु पर्थ्यो। बालेन्द्र शाह भोलि भावी प्रधानमन्त्री हो, प्रधानमन्त्री हुने मान्छे हो, त्यो ठिक छ, सम्मान पाउनु भएको छ। तर हामी हुलका पछि लाग्छौँ क्या, एकैछिन कता कमेन्ट बढी छ त्यतैतिर लाग्ने समाज देखेर म अचम्ममा पर्छु। राम्रो काम गर्ने मान्छेलाई छैन। जस्तै प्रचण्डको छोरीको नाम के पो हो, रेणु दाहालले त्यहाँ चितवनमा नकराई काम थुप्रै गरेका छ त। रेणु दाहालको प्रशंसा छैन त, प्रचण्डको छोरी भनेर प्रशंसा नभएको हो त? उहाँले धेरै काम गर्नुभएको छ नि त। अन्य गण्डकी थापा उहाँ बागलुङको हुनुहुन्छ, उहाँले पनि कति राम्रो काम गरेको देख्छु। अन्य मेयर साहबहरू धेरैले काम गर्नुभएको छ। अनि खालि यो 2-3 जना 4 जनाको नाम गरेर बढाइदियो के र बालेनलाई माथि उचालिहालियो। अब एउटा स्ट्याटसले करोडसम्म लगभग भ्युज गइहाल्ला, कमेन्ट आउँदो रहेछ हजारौँ लगभग लाखौँ कति लाख पुग्छ। अनि त्यतिले हिसाब गरेर हुँदैन। जस्तै अब मेरो पनि भ्युज 50 लाख आउँछ, 15 लाख आउँछ, कमेन्ट 5000 आउँछन् नि त।
त्यसो भए तपाईँ माता,
लेख्नेले त राम्रो नराम्रो जे भए पनि लेख्यो नि, उसले आफ्नो फ्रस्ट्रेसन पो त्यहाँ पोखेको हो त, उसले आफ्नो डिप्रेसन त्यहाँ पोखेको हो के, बुझ्नुभयो नि?
त्यसो भए यो भविष्यवाणी गरिदिनुहोस् न एकचोटि।
आफ्नो
बालेन्द्र शाहको चाहिँ यति बेला सबैले स्वतन्त्र हुन् र 84को लागि प्रधानमन्त्री हामीले तयार पारेको हो भनेर जुन खालको एउटा माहौल बनिरहेको छ, योग छ त बालेन्द्र शाहको प्रधानमन्त्री हुने?
योग त छ, पटक पटकै छ, तर अब कतिचोटि त के अहिले भएपछि बोलौँला न, होइन?
कतिचोटि हुन्छ प्रधानमन्त्री बालेन्द्र शाह? होइन भन्नुहोस् न, त्यसपछि पो तपाईँले भविष्यवाणी गरेको भयो त।
ए होइन होइन, प्रधानमन्त्री सुरुका दिन भएपछि अनि यतिचोटि छ है अब अझै भन्न सकियो। अहिले जमाना खराब, शेरबहादुरको त 5-6 चोटि त्यस्तै 2-3 चोटि होला आफ्नो ठाउँमा भनेको हो, भने हो, भइसकेपछि भने हो नि त, नहुँदै भने त कसले पनि थिएन।
तपाईँलाई थाहा छैन हिजो शेरबहादुरको 7 चोटि भनेका हुन् नि, भइसकेपछि त तपाईँको आवश्यकै परेन नि।
एकछिन पर्ख्नु न, एकचोटि सुरु भएपछि भन्ने हो नि त सबैले, एकैचोटि भन्ने होइन नि त। प्रधानमन्त्री तपाईँ हुनुहुन्छ भन्दा पत्याउनुहुन्छ तपाईँले अहिले?
त्यसो भए कति सालमा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ
राजा फर्केपछि बालेन्द्र शाह, दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरूले पनि ठाउँ पाउँछन्।
भनेपछि राजाको विकल्प छैन त्यसमा।
अब त्यही त हो नि,
अनि हर्क साम्पाङ चाहिँ के हुन्छन्? राष्ट्रपति?
राष्ट्रपति राजाको ठाउँमा राष्ट्रपति हुँदै हुँदैन नि। अब यो व्यवस्था धेरै लामो छैन।
होइन अहिलेको व्यवस्थामा।
यो व्यवस्थामा राष्ट्रपति हर्क साम्पाङ किन? हर्क साम्पाङ त मेयरै हुनुपर्छ। अहिले नयाँ पार्टी खोल्ने होइन, हर्क, बालेन्द्र, गोपी हमालले नयाँ पार्टी खोलेर काम छैन यही व्यवस्थामा। यो व्यवस्था अब यो गठबन्धन टुट्यो भने व्यवस्थै रहँदैन, अर्को फेरि कता जाने होइन?
त्यसो भए अहिले किर्तिपुरमा मेयरको पनि होडबाजी चलिरहेको छ, यो पनि भविष्यवाणी गरिदिनुहोस्, त्यहाँ दलले जित्छ कि स्वतन्त्रले?
त्यता मैले त्यतातिर म गएको छैन। जुन यो मङ्सिरको 16 गते के लिएर आउनु, मङ्सिरको 16 गते होला चुनाव, राम्रो चाहिँ देखिँदैन, अस्थिर नै छ।
त्यो देखाउनलाई के लिएर आउनुपर्छ तपाईँकोमा?
किनभने यसमा पनि यो मङ्सिरको पनि 5वटा आइतबार जस्तो लाग्छ मलाई। अनि माघमा पनि हेरौँ त त्यहाँ कतिवटा आइतबार छन्। माघमा 5वटा मङ्गलबार, चैतमा पनि 5वटा मङ्गलबार र शनि यस्तै के पर्छ। यो एकदम अनिष्टको छ है अबको समय। जो थियो अगाडि केही राम्रा पक्ष 1-2 महिनाहरू थिए होइन, त्यसपछि पानीको कारणले दुःख भयो, बाढीको कारण देखिहाल्नुभयो, गाडी विमान दुर्घटना यी सबै भए। अब एक किसिमको एउटा रणाको होइन, एक किसिमको आन्दोलन बढेर जान सक्ने चैत महिनामा, फागुन चैतमा भनौँ, माघभन्दा उता डरलाग्दो स्थिति आउन सक्छ। र अब यो चुनाव पनि त्यति सकारात्मक चाहिँ देखिँदैन। भए पनि अब यो उपनिर्वाचनको कुरा भयो, फेरि अर्को निर्वाचन आउला, यो त सधैँ यस्तै नै हो। तर यो व्यवस्थै रहँदैन, अब धेरै टाढा छैन, जसले जति कराए पनि जति गन्थन गरे पनि। र रविका पछि लाग्ने पनि जनताले अब चिनिसके, किनभने चितवनमा मान्छे मरेको काण्डमा पर्दा रविको जुन भिड थियो, माहौल थियो, अहिले छैन। मान्छेले चिनेरै तैँचु पैँचु भएका हुन्। अब वास्तविकता कुरा रविको अन्तिम निर्णयपछि छर्लङ्ग सबै कुरा मिडियामा आउने नै छ। धेरै कुराहरू अपचलन गरेकादेखि लिएर धेरै कुरा ठगीका, कहाँ कहाँ के के जोडेको, खातामा कति पैसा अघि कति भन्दै हुन्थ्यो तपाईँ, 90 करोडको लाख कि करोड, अनि सानोतिनो कुरा हो, केबाट आयो आम्दानी, कहाँबाट कमाएको हो, सम्झिनुहोस् न तपाईँ जनतालाई।
90 करोड होइन, त्योभन्दा पनि अहिलेको भविष्यवाणी त हामीलाई त कीर्तिपुरको मेयरको छ।
होइन, मैले त्यता बुझेको छैन।
मैले
म यो चुनावको मैले कहिले भोट हाले पनि छैन, म यतातिर जान्न पनि, त्यसमा पनि ठुलो चुनाव भएको भए ल है भन्नु, त्यो सामान्य उपनिर्वाचनको बारेमा खासै मैले चासो कसैको दिएको छैन।
कीर्तिपुरको मेयरको लागि होडबाजी
म चिन्दिनँ, मैले मान्छे चिन्न पर्यो नि त, चिन्न पर्यो नि त, कुन हो मेयर, के हो कसो हो, मैले मान्छे चिनेको छैन भने म त्यतातिर लागिनँ।
तपाईँले हर्क साम्पाङ त चिन्नु भएको छ,
त्यसो कुरा। हर्क साम्पाङ ठिक छ,
हर्क साम्पाङ केसम्म हुन्छ नि? अहिलेको जस्तै मेयरमै सीमित हुनुहुन्छ कि तपाईँले भन्नुभएको जस्तै बालेन्द्र शाह प्रधानमन्त्री हुने योग छ भन्नुभयो नि, त्यो हुने योग छ त?
लाग्दैन, प्रधानमन्त्री
लाग्दैन। मेयरभन्दा माथि चढ्नुहुन्न।
मेयरभन्दा माथि चढ्छन्, प्रधानमन्त्री पनि हुनेछ। काम राम्रै गरेको छ, त्यस्तो नराम्रो छैन।
कामको तुलनामा कि भविष्यको तुलना, भविष्यवाणी गर।
होइन, काम अनुसार भविष्यवाणी त हो नि, नभए अरू के भन्ने? काम अनुसार भविष्यवाणी गर्ने त हो नि।
तर हिजो
मैले राम्रो काम गरेको छु भने म राम्रो छ नि त मेरो भविष्य। मैले नराम्रो, म चाहिँ जडियासँग जाँड रक्सी खानेसँग सङ्गत गरेँ मेरो भविष्य राम्रो हुन्छ त? हुँदैन नि त। जस्तो सङ्गत त्यस्तै, चोरले चोरको सङ्गत गर्छ, डाकाले डाकाको सङ्गत गर्छ, ठगी गर्नेले ठगीकै सङ्गत गर्छ। जस्तै अब जीवी राई र रवि उठ्नै नसक्ने गरी देख्नुभयो। अब त्यहाँ एउटा ठग नभएको भए, रवि गतिलो भएको भए, ए जीवी यो काम हुँदैन है, मलाई मन परेन, खबरदार भनेर हिँड्न सक्थ्यो नि त।
कामको तुलना गर्ने हो भने,
ठग्न कसले सिकायो? ठगको ठगै साथी हुन्छ, जडियाको जडियै साथी हुन्छ। जस्तो कर्म त्यस्तै फल हो।
कामको तुलना गर्ने हो भने त हिजो मेयर बन्छ भनेर कसले सोचेका थिए त हर्क साम्पाङ, बालेन शाह, गोपी हमाललाई?
हर्क साम्पाङले हर्क पर्ख्नु न। अब त यसो छ, किन सोचेको थिएनन्? गोपी हमाल त मेयरको मात्रै कुरा होइन, मन्त्री पहिल्यै हुनुपर्ने मान्छे हो, किन यता जानुभयो?
त्यस्तो त तपाईँले खुट्टा तानिराख्नु भएको रवि।
उहाँको त भाग्य एकदमै राम्रो छ उहाँको। अब बालेन्द्र शाह पनि मैले कहिले चिनेको मान्छे होइन, त्यही पछि मेयर भएको 2-4 6 महिना 1 वर्षपछि बल्ल बल्ल ए भने नै मैले चिने मान्छे पनि होइन, छिटो फट्टफुट्ट काम भएको पनि होइन, बालेन्द्रले गरे पनि होइन। यहाँ डेङ्गु लाएर कति मरे, कति कोरोनाले मरे, कतिको लास पुर्न पर्यो, देख्नुभयो नि तपाईँले। त्यो राम्रो काम चाहिँ मलाई छिटो गर्ने चाहिँ गोपी हमाल र हर्क साम्पाङले चाहिँ छिटो छिटो टाढाको बाहिरको क्षेत्र भए पनि गरेको काम देखियो। धेरै खटेको जङ्गलमा एकदम हलो कोदालो ढुङ्गा कुट्ने गिटी कुट्ने सम्म काम गरेको चाहिँ फेरि हर्क साम्पाङकै देखियो। मिने त अब अस्ति युके जानुभयो, थुप्रै पैसा करोडौँ लिएर आउनुभयो, समाजमै लगाउनु भयो, राम्रो काम छ।
आज भोलि पनि उहाँ काठमाडौँ आइराख्नु भएको छ, उपनिर्वाचनको लागि स्वतन्त्रहरूलाई यति बेला साथ समर्थन गर्न आइराख्नु भएको छ विभिन्न ठाउँमा। यो आवश्यक थियो त? स्वतन्त्र यो हो भनेर जनताले चिनिसकेका थिए, आखिर धरानदेखि आफ्नो काम छोडेर आउनुपर्ने आवश्यक थियो?
आवश्यक त थिएन, अब उहाँको इच्छा हो, उहाँ आउनुभयो, के फरक पर्यो त त्यसमा? झुटको खेती गर्नेका त भेड लाएर मान्छे जाँदो रहेछ, उहाँ आउनुभयो त्यो आवश्यक थियो होइन। अब मलाई त यो चुनाव हुँदैछ अरे भन्छन्, 2-4 दिनमै आउँदैछ क्या र खासै मैले इन्ट्रेस्ट दिएको छैन है उपनिर्वाचन विषय।
भनेपछि यो उपनिर्वाचनमा तपाईँको भविष्यवाणी र तर्क पनि छैन।
यो भने यतापट्टिको मेरो कुनै तर्क छैन। मलाई देश अब त्यो वडा अध्यक्ष मेयरले बनाउने पनि केही होइन नि त, त्यहाँको क्षेत्र बनाउने हो, राष्ट्र बनाउनु पर्ने, काठमाडौँ बनाउनु पर्ने, जिल्ला बनाउनु पर्ने व्यक्तिले अब त्यो एउटा यसो क्षेत्रको विषयमा त्यतापट्टि सोचिएन। ल र सुरुमै चुनाव सुरुकै वा सुरुवातको 3 वर्ष अगाडि थियो भने चाहिँ ल है यहाँ यसो हुँदैछ यस्तो भनिन्थ्यो। यो बारेमा खासै मैले चासो दिएको छैन र राम्रो समय पनि छैन, त्यसैले मैले चासो पनि दिएको छैन।
ठिक छ, जुन पछिल्लो समयका समसामयिक विषयमा तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइराख्नुभयो त्यसको लागि धन्यवाद। यो सँगै यति बेला देशमा भनौँ सुनको भाउ घटिसकेपछि।